Hello everyone, welcome back my new day new vlog. So फेरि पनि नेक्स्ट भ्लगमा छु म। सो हिजो हामीले दाउरा कटेरहरू बनाइरहेको थियौँ नि साथीहरू। आज मेरो ब्याक साइड देख्दै हुनुहुन्छ यो दाउराहरू ओसारै, अनि आज चाहिँ दाउराहरू मिलाउँदै राख्दै भन्ने गर्ने आज हाम्रो काम चलिरहेछ साथीहरू। सो आज हाम्रो एकजना गाइज आउनुभएको छैन। आपा, म, मम्मी, मम्मीले चाहिँ हार लाउँदै हुनुहुन्छ, अनि आपा, म, हामी तिनजनाले काम चलिरहेछ। आपा, आज दाउरा ओसारे चल्दैछ। हाम्रो गाइज चाहिँ आइपुग्नु भएको छैन, आउनुहुन्छ कि हुन्न थाहा छैन।
अब एकछिनमा आउँछ।
बा आउनुहुन्छ। कति छिटो टाइम बित्छ साथीहरू, खाना खाएर अलिअलि काम गरेर टाइम गइसक्यो, 1 बज्न लागिसक्यो, बजी पनि सक्यो होला साथीहरू।
दाउरा बोकाइ मचिएको छ।
हामी चाहिँ दाउरा बोकै मचिरहेछ। आज पनि वेदर चाहिँ एकदमै खुल्ला खुल्ला नै छ, घाम लागि नै रहेछ।
अस्ति दाउरा चिरेको गाई
यस्तैमा काम गर्न पनि मजा नै हुन्छ। सो साथीहरू, आज हाम्रो चाहिँ दाउरा बोकाइ ओसारै मम्मीले पर मिलाउँदै हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ आज यस्तै यस्तै ब्लगहरू आउनेछ साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो आपाले चाहिँ त्यहाँ अहिले लाउँदै हुनुहुन्छ, म भारी टक्क लगाइदिन्छु।
दाउरा मचिएको छ।
हाम्रो दाउरा चाहिँ आपा, अनि त्यहाँदेखि यति दाउरा ओसारेर उहाँ यति दाउरा ओसारेर नजिकै छ साथीहरू, यहीँ छ यी दाउरा कटेर मम्मीले उहाँ लाउँदै हुनुहुन्छ। सो हामीको काम चाहिँ आज दाउरा ओसारेछ। कति राम्रो हार लाउँदै हुनुहुन्छ मम्मीले चाहिँ यहाँनिरै। हिजो हामीले चट्ट बनाएको ठाउँमा। मलाई चाहिँ यसरी मिलाएर लाउन आउँदैन, म चाहिँ यसरी दाउरा यहाँ फ्याँकिदिने अनि आपालाई ऊ पर भारी लगाइदिन्छु अनि अलिकति ल्याउँछु। त्यसरी गर्दै कति मजाले मिलाएर लाउनु।
त्यो एउटा गाउँमा पो गएको छ है।
हाम्रो घरको डनहरू चाहिँ ऊ कुद्दैछ, के खाओस् यिनीहरूले पनि साथीहरू, कुद्दैछ। अब यिनीहरू गएको अम्लिसो बारीमा। एउटा चाहिँ हरायो साथीहरू, स्यालले खायो कि केले खायो, एउटा छैन।
एउटा गाउँमा पो छ होला है मान्छे। खोइ मचियो है,
घाम लागिरहेछ, गल्यौँ नि त साथीहरू।
घाम लागिरहेछ, घाम लागेको छ, चिसो खुवाइ मचिएको छ।
अनि हामीले चाहिँ दियो मम्मी। सबै साथीहरू जाडो महिनामा नागिन भइरहेछ, हातहरू सबै फुटेर छालोहरू।
अब
हामी चाहिँ चिसो पिउँदैछौँ। यति भयो हार, कस्तो दामी लगाउनु भन्छ मम्मीले। ल साथीहरू, चिसो चासो चेप्यौँ है त एकछिन।
मचिएको छ। चिसो मौसममा अहिले अलिक अलिक यो घाम तातेको हुनाले चिसो यसो खोया मचिँदैछ। हामी जाँड रक्सी हामी चल्दैन, खालि यस्तो मात्रै चल्छ, राम्रो लाग्छ।
जाडो राम्रो कि यो राम्रो?
जाँड यो राम्रो।
अनि
जाँड रक्सीले त कता लडिन्छ, कहिले खुट्टाहरू नागिन बनाउँछ र यस्तै ठिक लाग्छ मलाई।
खुट्टा नागिन बनाउँछ भनौँ न, नागिन बनाउँछ, चिसै ठिक हुन्छ। अहिले त साथीहरू के अरे, अहिले त साथीहरू यो चिसो बन्ने कि यो चिसो मौसममा चाहिँ नि चिसो पनि बनाउनु पर्दैन के, त्यतिकै घाम लागिराख्दा पनि चिसो खाँदा पनि चिसै हुँदो रहेछ हो नि आपा।
राम्रो छ। चिसै छ, चिसै
फ्रिजमा लगाएको जस्तै लाग्दैछ नि, तर फ्रिजमा लगाएको होइन साथीहरू, यो मैले बाहिरकै निकालेको, तर चिसो छ हौ।
चिसै छ।
लोड बेसी काम गर्दाखेरि चाहिँ गर्मी हुन्छ नि त, त्यतिखेर चाहिँ यस्तो खायो भने पच्छ।
गर्मी हुन्छ अनि यसो।
हाम्रो आपाहरूले चाहिँ जाँड रक्सी खानुहुन्न नि त, छोड्नु भएको। अनि आज हाम्रो एकजना गाई छुटेको छ हौ,
गाई छुटेको छ एकजना।
गाई चाहिँ आउने हो कि नआउने हो,
अनि आज बिछोडको गोलीले अनि छुटिएको छ एकजना गाई र अनि याद आउँछ, याद आउँछ, धुमधाम धुमधाम याद आउँछ।
याद आउँदैछ कि छैन? याद धुमधाम याद आउँदैछ। एकचोटि रुइदिनु न अनि गाइजको यादमा।
के रुनु, सम्झना छँदैछ, सम्झना छँदैछ।
सम्झना, ए सम्झना छ नरुनु। अहिले आइपुग्छ होला अत्तालिँदै गाइज। त्यो दाउरा बोक्या हुँदैछ नि त साथीहरू।
सम्झना
हजुरै छैन है।
महजोडी छुट्यो है होइन? महजोडीको पनि विशेष काम होला नि त घरमा कामको कारणले गर्दाखेरि।
विशेष काम उसको पनि बिजी काम छ क्यार पर। अनि त्यस कारणले यता आउनु अलिकति ढिलो ढालो
फुर्सद भएको छैन।
फुर्सद भएको छैन।
ए साथीहरू, दाउरा ओसारिँदै थियो, थाहै थिएन, यो झोक्रिँदै थियो, मरेछ एउटा चल्ला। के भएर मऱ्यो यो बिरामी नै? झोक्रिनु त झोक्रि नै रहेको थियो, मरेछ साथीहरू। त्यो हाम्रो कोठा, हाम्रो किचन चाहिँ दिउँसै अँध्यारो हुन्छ हौ साथीहरू, यस्तो छ। म चाहिँ यहाँनिर चिया पनि बनाउँदैछु बुवाको लागि, फिका चिया पिउनुहुन्छ नि त। सो यहाँनिर चिया बसाइरहेको छु। कति छिटो टाइम जान्छ हौ साथीहरू, दाउराहरू ओसार्दै गरेको 2:30 बजिसक्यो। हामीले चिसो पियौँ, अब बुवालाई चाहिँ फिका चिया बनाइदिइरहेको छु, फिका चिया दिन्छु फेरि। अनि मम्मीले चाहिँ दाउराहरू लाउँदै हुनुहुन्छ, बाख्राहरू सारेर आउनु भएर। म चाहिँ यहाँ चिया बनाउँदैछु, चिया दिन्छु अनि फेरि जान्छु उहाँ दाउराहरू लाउनु साथीहरू। आपालाई प्याजी ल्याउनु पठाएको, प्याजी र सेलरोटी ल्याउनु पठाएको त बुधबारमा सेलरोटी सकिएछ, प्याजी मात्रै छ। यी प्याजी खानु पर्यो अब।
लु, खानु।
ल आउनु मम्मी, प्याजी खाउँ। कस्तो ब्याड लक हौ आज त, छि। सेलरोटी पनि।
ल्याउँ कि भने?
के आपा?
त्यो पापड।
ए, आफै ल्याउनु भएको भए हुन्थ्यो त, अनि हामीहरूको भन्ने उयो आएन। खत्तम भयो। आज सेलरोटी खानु नजुरेको रहेछ। हाम्रो आपाले ल्याइदिनु भएको बुधबारे गएर। लु मम्मी खानु। साथीहरू, रात पनि पर्यो। आजको भ्लग चाहिँ मेरो यतिमै इन्ड गर्न चाहन्छु। तपाईँहरू यदि नयाँ सब्सक्राइबर हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि till then bye bye, the next भ्लगमा भेटौँ है त साथीहरू। आपाहरू ओसार्दै हुनुहुन्छ, अब म चाहिँ फेरि मेरो ड्युटीमा सरर लाग्छु। फेरि भोलि पनि हार लगाइसकिन्छ कि सकिँदैन थाहा छैन साथीहरू। दाउराको काम धेरै गाह्रो हुन्छ। उतादेखि घुमाउनु न। त्यसो भन्दै आजको लागि टिल then by साथीहरू।